सिंहदरबार छिर्न नदिने यो ज्ञानेन्द्र साही चुतिया साला चोर, मलाई घरिघरि बोलाउने अनि घरि फोन स्विच अफ गर्ने।
र ज्ञानेन्द्र शाहीले चाहिँ यहाँ चाहिँ बार बार होइन भ्रष्टाचार गरेको त्यो रेकर्डहरू बुझाउन जाँदाखेरि चाहिँ कहिले होटलमा कहिले सिंहदरबारमा बोलाउने, यो भ्रष्टाचार गर्नु आमाको खुन खानु सरह हो भनेर होइन राजेन्द्र लिङ्गदेन अनि ज्ञानेन्द्र साही त्यही सिद्धान्त बोकेर हिँडेको मान्छे होइन। गाइस, ज्ञानेन्द्र शाहीको नयाँ काण्ड हेरौँ है त, हेरौँ भन्दा नि सुनौँ guys.
सिंहदरबार छिर्न नदिने यो ज्ञानेन्द्र साई चुतिया साला चोर, मलाई घरिघरि बोलाउने अनि घरि फोन स्विच अफ गर्ने, घरि रातको 8-9 बजे होटलमा बोलाउने, मलाई के मार्ने प्लान बनाएको आज मलाई यही
Long video YouTube, Facebook, सामाजिक सञ्जाल जतातिर देखिसक्नु भएको छ तपाईँहरूले। हो, भ्रष्टाचारको फाइल बोकेर उफ्रिँदैछ। उहाँको नाम चाहिँ लाक्पा लामा अथवा तामाङ।
यो के हो? फाइल मैले कहाँ बुझाइसकेँ? यो घरि अख्तियारमा लगेर बुझाएको छु, घरि सिंहदरबार आएको छु, उल्टै मलाई जेल हाल्ने प्लान बनाउने, मलाई मार्ने योजना बनाउने, पब्लिकको अगाडि मार, यहाँ गेटको अगाडि मार मलाई।
हो, ज्ञानेन्द्र शाहीको लागि चाहिँ एकदमै चुनौतीपूर्ण भयो है यो चाहिँ।
यो के गरेको? अनि यहाँभित्र मलाई छिर्नु नदिने, सिंहदरबार छिर्नु नदिने, र जति पनि लुट्नु पाउँछ। ला
हो, के भाइरल हुन खोजेको त होइन होला पक्कै पनि।
ला भ्रष्टाचारी, भ्रष्टाचारी मुर्दाबाद।
म अहिले भन्छु हेर्नु भिडियो बारे के भने यार, ठ्याक्कै भिडियो सिधियो। मैले चाहिँ थोरै भिडियो मात्रै राखेको हो। लङ भिडियो सामाजिक सञ्जालभरि, फेसबुकभरि, युट्युबभरि, टिकटकभरि तपाईँहरूले पाउन सक्नुहुन्छ, हेर्नुहोला। लाक्पा तामाङ सर्च गरेर हेर्नुभयो भने थुप्रै छ यस्तो भिडियोहरू होइन। उहाँको यो भर्खरै हिजो मात्रै घटेको घटना हो। रवि लामिछाने विरुद्ध होइन खतरा चलखेल भयो, त्यो पछाडि फेरि ज्ञानेन्द्र शाहीलाई यहाँनिर होइन फसाउन अथवा होइन दप्चकाउन खोजिराखेको जस्तो लाग्यो मलाई चाहिँ। किनभने पहिला यी एकै टिमका हुन् क्या, ऊ उपाध्यक्ष हो। कमल थापा जब फुटेर गए त्यहाँदेखि कमल थापापट्टिको मान्छे हो लाक्पा लामा चाहिँ। तर ज्ञानेन्द्र साही, राजेन्द्र लिङ्गदेन उनीहरू चाहिँ एउटै पार्टीको व्यक्ति नै हुन्, एउटै सिद्धान्त, एउटै होइन खालको मान्छे भनौँ न, भ्रष्टाचार विरुद्ध खतरा अभियान चलाएर आउँदै गरेको मान्छे हुने। र ज्ञानेन्द्र शाहीले चाहिँ यहाँ चाहिँ बार बार होइन भ्रष्टाचार गरेको त्यो रेकर्डहरू बुझाउन जाँदाखेरि चाहिँ कहिले होटलमा कहिले सिंहदरबारमा बोलाउने, यो त्यो भएर चाहिँ तनाव भएर मैले यसो गरेको भनेर चाहिँ उहाँले भनिरहेछ होइन। ठ्याक्कै हामीले बुझ्यौँ त्यहाँनिर, जसरी पनि बुझिसक्यो नि त त्यो भिडियो हेरेरै पनि तपाईँहरूले हेरिसक्नु होला सायद होइन। सो म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ तात्तातै खान्छु तात्तातै मर्छु होइन, पुरै पाकिरहेछ नसेलेकनै गम कि गम खान्छु भन्ने खालको मान्छे रहेछ गाइस। ज्ञानेन्द्र साही जम्मा मन्त्री भएको अथवा मन्त्री भएकै छैन, सांसद भएको 4-5 महिना पनि भएको छैन। तर अहिले नै होइन भ्रष्टाचार विरुद्ध होइन सबै होइन डाङडुङ खाता खोलेर डाङडुङ होइन कारवाही गरिहाल्छु भन्न त मिलेन नि गाइस। टाइम छ नि त अझ 1 साल 2 साल हामी पर्खाउँ न। मैले बार बार भनिरहेछु 1 साल 2 साल मान्छेलाई पर्खाउँ, त्यहाँदेखि पनि राम्रो काम गर्न सकेन भने हामी आवाज उठाउँ क्या। सबै यिनीहरूले बोलेको छ नि होइन, भ्रष्टाचार गर्नु आमाको खुन खानु सरह हो भनेर होइन राजेन्द्र लिङ्गदेन अनि ज्ञानेन्द्र साही त्यही सिद्धान्त बोकेर हिँडेको मान्छे होइन। हामी छौँ नि त त्यसको लागि, तपाईँ हुनुहुन्छ, हामी छौँ, सबै छौँ यार। हेरौँ न कतिको गर्दो रहेछ, काम गर्नु दिउँ गाइस। तात्तातै खान्छु तात्तातै मर्छु होइन, त्यसो नगरौँ न हौ गाइस यार। म चाहिँ त्यही भन्छु यार। बाँकी कुरा होइन भिडियोले बोल्छ, तपाईँहरू हेर्नु सायद होइन उहाँ पनि होइन राम्रै हुनुहुन्छ होला, लाक्पा तामाङ सायद राम्रै हुनुहुन्छ होला, भ्रष्टाचार विरुद्ध होइन खतरा तरिकाले उत्रिने मान्छे नै होला। तर मलाई कता कता मेरो गेस्ट, मेरो पर्सनल गेस्टमा चाहिँ कतै होइन परिचालित भएको व्यक्ति त होइन, त्यो खालको माइन्डमा चाहिँ ठ्याक्कै जान्छ। नत्र होइन पार्टी फुट्दाखेरि किन कमल थापासँग लागे त, राजेन्द्र लिङ्गदेन सँगै लाग्नु पर्थ्यो नि त त्यस्तो भए त। अनि फेरि उसको त्यो फेसबुक स्ट्याटसहरू हेर्दाखेरि चाहिँ ठ्याक ठ्याक हेर्दा मलाई कुनै पार्टीको मतलब छैन, कुनै पदको मलाई होइन मतलब छैन, यस्तो यस्तो टाइपको देख्छु हेर्दाखेरि। त्यस्तो हुने मान्छेले त किन बोल्ने यति छिटो होइन। उहाँहरूको काम पर्खाउन गाइस, उहाँहरूको काम पर्खाउँ, नभुकाउन गाइस, काम गर्नु दिउँ, विरोध नगरौँ, नअल्मलाउँ, त्यति मात्रै भन्छु भने let's go, bye.